काठमाडौँमा मेरो कोही थिएन। मैले साथी बनाउन पनि सकेको थिइनँ। सोच्थेँ सायद सहर म जस्तै एक्ला एक्ला मिलेर भिड बन्ने गर्छ, म जस्ताको मौनता जोडिएर कोलाहल बन्ने गर्छ। कोलाहलले भरिएको सहरमा लाखौँ मानिस आफूभित्र बिरानो र ओराटलाग्दो सहर बोकेर हिँड्छन्। काठमाडौँ आएर म के बन्न चाहन्थेँ मलाई पत्तो थिएन। अबको 10 वर्षमा म कहाँ हुनेछु पत्तो थिएन। म पढेर के गर्न चाहन्थेँ त्यो पनि पत्तो थिएन। काठमाडौँ आएको 5 वर्षपछि यसैले नै बुझाएको थियो, म लक्ष्यहीन थिएँ। म हिँड्न तम्सिएको थिएँ तर कतै पुग्न चाहँदैनथेँ। 5 वर्षअघि जब म घट्टेकुलोको अँध्यारो कोठामा डेरा सरेर आएको थिएँ तब सपनाले धपक्कै बलेको थिएँ। घरबेटी बाले भनेका थिए, यो घरबाट सबै डेरावाल केही न केही भएर गएका छन्। वास्तु मिलाएर बनाएको घर हो, लक्षणको बास छ। म पनि सोच्थेँ केही वर्षपछि केही भएर म यहाँबाट त्यहाँ सर्नेछु, जहाँ बिहानीको पहिलो घाम भित्र पस्छ। अहिले आफैलाई हेर्छु, म त तेल सकिँदै गएको दियो झैँ धिपधिपाइरहेछु र पर्खिरहेछु त्यो निष्ठुर हावाको झोका जब आउनेछ झ्याप्पै निप्नेछु। मैले जीवनका महत्त्वपूर्ण 5 वर्ष क्वाप्लक्क खाएको थिएँ। मेरो भोक मरेको थिएन। म अझै आफ्ना कलिला वर्ष खान तयार थिएँ। म गाउँ नगएको पनि वर्षौँ भइसकेको थियो। अचेल लाग्न थालेको थियो घर परिवारले पनि मलाई कुहिन थालेको औँला झैँ चट्टै काटेर फालेका छन्। मेरो संसारमा मेरो छाया र म मात्रै थियौँ। कहिलेकाहीँ हिसाब गर्थे, मैले नबोलेको 37-38 घन्टा भइसकेको हुन्थ्यो। मेरो आवाज कफ बनेर घाँटीमा अल्झिएको हुन्थ्यो। कहिलेकाहीँ कसैले यो बाटो कहाँ जान्छ भनेर सोध्यो भने पनि मेरो आवाज स्वाट्टै निस्कँदैन थियो। घाँटी किक्लिक किक्लिक पारेर पहिला खकार निकाल्नु पर्थ्यो अनि आवाज। मलाई आवाज निकाल्न रत्नपार्कतिर मुखबाट ब्लेडका लहरा निकालिरहेको जादुगरलाई जत्तिकै गाह्रो हुन्थ्यो। कोही नहुनेहरू आफैसित कुरा गर्छन् भन्ने सुनेको थिएँ, तर म आफैसित पनि कुरा गर्न जान्दिनथेँ। मसित यो सिप पनि थिएन। यो त गाउँमा थियो। गाउँ गाउँबाट मानिसहरू सुरक्षा खोज्दै काठमाडौँ आएका थिए। काठमाडौँलाई देवता, पुलिस, आर्मी र दङ्गाले मात्र होइन, पहाडहरू पनि सुरक्षा दिएर जाग्राम बसेका थिए। लाखौँ मानिसले आफूलाई सबैभन्दा सुरक्षित ठान्ने काठमाडौँमा म भने आफूलाई सबैभन्दा असुरक्षित ठानिरहेको थिएँ। म फेला नपर्ने गरी हराइहालेँ भने पनि खोज्नलाई कोही थिएन। म त शिशिरको त्यो अन्तिम पहेँलो पात थिएँ। भेट्न चुडिएर खस्दा न कुनै आवाज हुन्थ्यो न कुनै रिक्तता। प्याट्ट दुई हत्केलामा बजारिएर भुइँमा खसेको माखोले पनि केही छिन त आफ्नो रिक्तता महसुस गराएर जान्छ। मैले यतिका वर्षमा माखोले जति पनि आफ्नो स्थान बनाएको थिइनँ। म नहुँदा यो काठमाडौँमा कसैलाई पनि एक निमेष रिक्तता हुने थिएन। मलाई कसैले खोज्ने थिएन। सहरमा एक्लो हुनुको अर्थ रहेछ आफू हराउनु, तर कसैले पनि नखोज्नु। जब यस्तो सोच्थे चिसा पसिना छुट्थे। त्यसैले कल्पना गर्थे केही वर्ष कोसिसमा बित्लान्, केही महिना उदासीमा, केही साता छटपटीमा, केही दिन मौनतामा, केही घन्टा उत्साहमा, केही मिनेट सम्भावनामा र केही सेकेन्ड प्राप्तिमा। एक दिन बादलका खुट्किला टेक्दै मेरो दिन आउनेछ। म गाउँ फर्किनेछु। मसित सुनाउन अनेक कथा र किस्सा हुनेछन्। म रित्तो हुने छैन। कथाहरू बोकेर हिँडेको मानिस कहिल्यै रित्तो हुँदैन। दाइ वरै आएको हुनेछ। उसको खेत वरै त छ। उसले मलाई देख्नेछ। पहिला त उसलाई चिन्न पनि गाह्रो होला, किनभने म अलिकति मोटाएको हुनेछु। मेरा गालामा हड्डी अलिकति भित्र पसिसकेका हुनेछन्। उसले यसो निधारमा हत्केला राखेर आँखा चिमचिम पार्दै मलाई रुजु गर्नेछ। ए, भाइ पो रहेछ। ऊ मन्द मन्द मुस्कुराउनेछ र दिनभर माटोमा चुपलिएका आफ्ना गोडा र हत्केलातिर हेर्नेछ। उसलाई अलिकति अप्ठ्यारो पनि लाग्ला। म उसलाई ढोग गर्नेछु। उसले खस्रा हत्केला मेरा तालुमा राख्नेछ। मलाई भने उसका हत्केला फुलमा पत्रभन्दा कोमल लाग्नेछन्। खबरै नगरी आइस त, ऊ भन्नेछ, आइज घरै जाम। बालाई साँझपख गाउँकै सानो चिया पसलमा चाहा पिउने बानी लागेको थियो।
म त्यहाँ पुग्दा उनी त्यही चिया पिइरहेका हुनेछन्। त्यहाँ केही गाउँले कौडा खेलिरहेका हुनेछन्, बा त्यो पनि हेरिरहेका हुनेछन्। त्यही बेला म र दाई त्यहाँ पुग्नेछौँ। गाउँका केटाकेटी हाम्रा पछि लागिसकेका हुनेछन्। बा मलाई देखेर अक्क न बक्क हुनेछन्। खङ्ग्रङ्ग सुकेको रुखमा काठे चराले गोठ खोप्न आएसरी म त्यहाँ पुगेको हुनेछु नि त। कौडा खेलिरहेका गाउँलेले एकछिन वाल्ल परेर मलाई हेर्नेछन्। बा हात कपाउँदै गिलास भुइँमा राख्नेछन् र खोइ किन हो हत्केला टकटकाउनेछन्। ए कान्छो आएछ, उनी सामान्य आवाजमा भन्नेछन्, तर म थाहा पाइहाल्नेछु। उनी हृदयको हुरी भित्रभित्रै दबाइरहेका छन्। म उनलाई ढोक गर्नेछु। उनले भर्खरै टकटकाएका हत्केला मेरा तालुमा राख्नेछन्। उनका चहराइरहेका ठेली शीतल हुनेछन्। गाउँको सबैभन्दा उत्साही फुच्चे बिजुली चम्के जसरी चिमिक्कै मेरो घर पुगिसकेको हुनेछ। म आएको खबर सुनाइसक्नेछ। आमा आँगनको डिलमा उभिएर बाटोतिर हेरिरहेकी हुनेछिन्। बा अघि अघि हिँडिरहेका हुनेछन्। अनि दाई अनि म। आमा गालातिर तुर्लुङ्ग परेका कपालका लहरा कानमाथि राख्नेछिन्। कपडामा कतै पिठो वा खरानीको धुलो लागेको छ कि भनेर टकटकाउनेछिन्। हात पटपटी फुटेको पनि थाहै पाइनछु भनेर मनमा नै बरबराउनेछिन्। म आँगनमा पुग्नेछु। आमाको गोडामा निहुरिनेछु। इन्द्रेणी धरतीतिर निहुरे जसरी। आमाले वास्तै गर्न छाडेका पटपटी फुटेका गोडा छुनेछु। वर्षौंको पीडा, एक्लोपन र बिराना दिनले भित्रभित्रै उम्रेका हिक्का मुटुतिरबाट हुत्तिँदै आउनेछन्। म बाहिर निस्कन दिने छैन, त्यसैले मेरो ज्यान थरर काप्नेछ। यतिका वर्ष लगाइस् त कान्छा, आमाले सुक्क गर्दै भन्नेछिन्। जे होस् आइस, हामीलाई बिर्सेको रहेनछस्, भित्र आइज। यो काठमाडौँको जुन सडकमा हौ म, जुन बाटो हिँड्दै गए पनि त्यो मेरै आँगनमा गाँसिन्छ।